राष्ट्रिय स्वतन्त्र पार्टीको जुन समानुपातिको सूची गयो निर्वाचन आयोगमा, बन्द सूची, त्यस विषयमा पनि थुप्रो आलोचनाहरू भए हैन? र केन्द्रीय समिति हेर्दै गर्दाखेरि तपाईँको नाम कतै पनि देखिएन, तपाईँ किन जोडिनु भएन राष्ट्रिय स्वतन्त्र पार्टीमा?
होइन, अब म मेरो व्यक्तिगत रूपमा किन जोडिनु भएन भन्ने कुरामै हेर्नुहुन्छ भने त व्यक्तिगत रूपमा त त्यो पार्टी मेरो पार्टी नै होइन।
किन?
त्यो पार्टी मेरो पार्टी नै होइन। जसर्थमा मेरो नभएको पार्टीमा म किन जोडिने? मेरो वर्गको पार्टी थिएन त्यो, मेरो समुदायको पार्टी थिएन। त्यो पार्टीको जग निर्माणको प्रक्रियालाई हेर्नुपर्ने हुन्छ हामीले। जब त्यो पार्टीको जग निर्माण जसरी भयो, 79को निर्वाचनमा एकाएक उदय भयो होइन, 79को निर्वाचनमा जसरी एकाएक उदय हुँदै गर्दा त्यो पार्टीको जग कसरी बस्यो भन्ने कुरा हेर्नुपर्ने हुन्छ पहिलो कुरा। र त्यो जग बसिसकेपछि त्यो पार्टीले ल ठिक छ, जग त एउटा तहमा बस्यो होला, तर त्यसले आफूलाई उभ्याउँदै गर्दा त्यसले हालेको पिल्लरलाई हेर्नुपर्ने हुन्छ होइन। र त्यसले पिल्लर हालिसकेपछि त्यसले माथि ओत लाग्न हालेको गरेको ढलानलाई त्यसले हेर्नुपर्ने हुन्छ। यो तिनवटा कुरालाई हेऱ्यो भने त्यो पार्टी न मेरो पार्टी थियो, न मेरो समुदायको पार्टी थियो, न मेरो वर्गको पार्टी थियो, अझ भन्यो भने न उत्पीडित वर्ग र समुदायको पार्टी थियो त्यो। त्यसैले म आफूलाई त्यहाँ मेरो केही पनि म अपनत्व र म महसुस हुन नसकेपछि म जान्न, म गइनँ। र म जस्ता धेरै मान्छेहरू त्यहाँ छैनन्।